हेलो स्टुडेन्टहरू, धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ कि सर युनिट 2.4 को सोलुसन गरिदिनुहोस् भनेको स्नायु प्रणालीको अनि कि नर्भस सिस्टमको चाहिँ सोलुसन गरिदिनुहोस्, हामीहरूलाई चाहिँ धेरै धेरै गाह्रो भइरहेछ है। म चाहिँ त्यसैको लागि आज भिडियो ल्याइसकेको छु है। चाहिँ तपाईँहरू यो भिडियोलाई लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने तपाईँहरू छिटोभन्दा छिटो यो च्यानललाई लाइक र यो च्यानललाई सब्सक्राइब र आफ्नो साथीमा सेयर गर्नुहोस् है। अनि म चाहिँ 2.4 को चाहिँ यहाँ सबै प्रश्नहरू आइसकेका छन्। यसमा चाहिँ के दिएको छ भने प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3। अनि प्रश्न नम्बर 1 को चाहिँ 1 मार्क हो है। यसमा चाहिँ के दिएको छ भने स्नायु प्रणालीको सबैभन्दा सानो एकाइलाई के भनिन्छन्, स्नायु प्रणालीको कतिवटा भाग हुन्छन्, अनि कि क्वेसन नम्बर बीमा के दिएको छ भने दुमा अनि कि टूमा त्यसले चाहिँ ठुलो मस्तिष्कको कार्य छोटकरीमा लेख्नुहोस् है। चाहिँ अब यसले म धेरै सजिलो चाहिँ म सोलुसन ल्याइसकेको छु है। अब चाहिँ यसको पुरै क्वेसनको चाहिँ सोलुसन हेर्दै जानुहोस् चाहिँ तपाईँहरू धेरै राम्रोसँगै चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु। ल यो चाहिँ प्रश्न नम्बर 1 मा चाहिँ अति छोटो उत्तर चाहिँ म ल्याइसकेको छु। यहाँ चाहिँ कमा के दिएको छ भने स्नायु प्रणालीको सबैभन्दा सानो एकाइलाई के भनिन्छन्, अझै पनि राम्रो छ है, न्युरोन पनि भनिन्छ यसलाई। चाहिँ म चाहिँ यसको सोलुसन A to Z म ल्याइसकेको छु, तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है, कुनै पनि मिस्टेक नगर्नुहोला। अनि कि तपाईँहरू यता मिस्टेक गरिदियो भने चाहिँ तपाईँहरूको यता अनि अभ्यास सोल्भ गर्नमा चाहिँ धेरै अप्ठ्यारो हुन्छ है। यसलाई चाहिँ यहाँ छ हेर न्युरोन चाहिँ भनिन्छन्, म चाहिँ पक्का ल्याइदिएको छु। चाहिँ यस्तो लेख्दा पनि हुन्थ्यो अथवा चाहिँ त्यसलाई मिलाएर पनि लेख्दा पनि अझै राम्रो हुन्छ है। यसको चाहिँ खमा के दिएको छ भने स्नायु प्रणालीको कतिवटा भागहरू हुन्छन् भनेको 3वटा हुन्छन् है। अनि यहाँ केन्द्रीय स्नायु प्रणाली र है परिधीय स्नायु प्रणाली र स्वचालित स्नायु प्रणाली है 3वटा रहेको छन्। अनि यहाँ गमा के दिएको छ भने ठुलो मस्तिष्कको सम्पूर्ण मस्तिष्कको कति प्रतिशत भाग अटेको छन् है। अनि कि यसको पुरै ठुलो मस्तिष्कले सम्पूर्ण मस्तिष्कले कति प्रतिशत भाग अटेको छ है भनेको त्यसलाई समेटेको छ है। म चाहिँ यसलाई अब माथि गर्दा चाहिँ कति पर्सेन्ट है त्यसलाई के अरे अनि कि अटेको छ है, त्यसलाई म पुरै तपाईँहरू स्टेप बाई स्टेपमा बताउँछु है। यसलाई माथि गर्दा भनेको 85%ले करिब भनेको 85%ले त्यसलाई अनि कि समेटेको छ है। यहाँ छन् भनेको सानो मस्तिष्कको कुनै एउटा कार्य लेख्नुहोस्, यहाँ म लेखिदिएको छु है। अनि सुषुम्नाको कतिवटा जोड हुन्छ र 31वटा जोड हुन्छन्, यति हेर्नु होला। ल अब चाहिँ हामीहरू प्रश्न नम्बर 2 मा आइसकेका छौँ है। प्रश्न नम्बर 2 को कमा के दिएको छ भने ठुलो मस्तिष्कको कार्य छोटकरीमा लेख्नुहोस्। म चाहिँ बुन्दागतमा लेखेको छु। चाहिँ तपाईँहरू यस्ता लेख्दा पनि अनि परीक्षामा आयो भने चाहिँ तपाईँहरू बुन्दागतमा लेख्नुहुन्छ भने अझै पनि राम्रो हुन्छ है। चाहिँ उहाँ भन्नुभएको छोटकरीमा लेख्नुहोस् भनेको चाहिँ तपाईँहरू बुन्दागतमा लेख्नुहुन्छ है। यहाँ तपाईँहरू के उत्तरमा लेख्नुहोला, ठुलो मस्तिष्कको सम्पूर्ण ठुलो भाग हो भने यसको मुख्य कार्य यस प्रकारका छन्। यहाँ हेर, यहाँ एउटा बुन्दा र 2 र 3 र 4 र 5 बुन्दा गरेर म चाहिँ लेखेको छु है। 6 बुन्दा गरेर चाहिँ म लेखेको छु। त्यस्तै चाहिँ तपाईँहरू लेख्नु होला है, कुनै पनि मिस्टेक नगर्नु होला। र कुनै पनि समस्या भयो भने अथवा चाहिँ कुनै पनि प्रश्नहरूको गाह्रो पनि क्वेसनको चाहिँ सोलुसन भइरहेको छैन चाहिँ तपाईँहरूसँग चाहिँ त्यही मलाई यही भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ छिटै नै त्यसको सोलुसन गरेर म पठाइदिन्छु है। यसलाई चाहिँ म कम्प्युटरमा के गर्छु भने म सबै अक्षरको चाहिँ टाइपिङ गर्छु है। त्यसपछि टाइपिङ गरिसकेपछि त्यसलाई म भिडियो पनि बनाएर है म चाहिँ तपाईँहरूलाई सिकाउने छु है। त्यस्तै त्यही गर्नुहोला है। समय समय अनुसार चाहिँ म मोटो क्वेसनको पनि सोलुसन गर्छु है। अहिलेसम्म हेरेको छैन भने चाहिँ त्यही च्यानलको जानुहोस् अनि डिस्क्रिप्सनमा गएर चाहिँ प्लेलिस्टमा जानुहोस्, सरी पहिला गएर यो च्यानलमा चाहिँ प्लेलिस्टमा जानुहोस्, प्लेलिस्टमा गएर चाहिँ सबै भिडियो तलमाथि गएर चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरू राम्रोसँगले है। चाहिँ तपाईँ अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरेको छैन भने यो च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, कुनै पनि मिस्टेक नगर्नुहोला है। म चाहिँ आज तपाईँहरूको धेरै सजिलो चाहिँ धेरै स्टुडेन्टहरू है हजारौँ 15-16 हजार चाहिँ स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ है। 2.4 को सोलुसन बनाइदिनुहोस्, हामीहरूलाई धेरै अप्ठ्यारो भइरहेछ है। त्यसैको लागि म आज यो चाहिँ बनाएको छु। अब चाहिँ क्वेसन नम्बर 3 को अनि लामो उत्तरमा के दिएको छ भने यहाँ के दिएको छ भनेको ठुलो मस्तिष्कको बनावट कार्य यसको वर्णन गर्नुहोस् है। म चाहिँ धेरै राम्रो यो चाहिँ ठुलो मस्तिष्क चाहिँ तपाईहरुको एसीमा चाहिँ सोध्ने गर्छ है बढी खास गरेर। यो चाहिँ तपाईहरु एकचोटि राम्रोसँग हेर्नु होला है। यो चाहिँ म त्यति लेखेको छु भने त्यतिकै चाहिँ तपाईहरु लेख्नु होला परीक्षामा, कुनै पनि टेन्सन छैन है। चाहिँ तपाईहरुको यस्तो म पुरै भिडियोमा म के भन्न आइसकेको छु कि कुन कुन जुन मेन मेन बुँदा हुन्छन् त्यसै बढी खास गरेर सोध्ने गर्छ है तपाईहरुको परीक्षामा, अथवा फाइनल हो अथवा रिएक्जाम हो अथवा कुनै पनि परीक्षा हो, टेस्ट हो, कुनै पनि परीक्षा हो है, पहिलो दोस्रो तेस्रो कुनै पनि परीक्षा हो चाहिँ तपाईहरुको सोध्ने गर्छ है। अब चाहिँ म चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म पुरै सोलुसन बनाइसकेका छौँ। त्यसको चाहिँ म चाहिँ सबै भिडियोलाई म माथि गर्दैछु है। चाहिँ तपाईहरु यो भिडियोलाई राम्रोसँग हेरेर लेख्नु होला र अलि यसलाई याद गर्नु पर्दैन भने यसलाई चाहिँ तपाईहरु सम्झनु पर्ने धेरै म सजिलो बनाइसकेको छु है। धेरै सजिलो हो सम्झनको लागि, तपाईहरु पक्का पनि सम्झिहाल्छ है। यस्तो चाहिँ यसलाई म छिटो छिटो माथि गरिदिन्छु है। त्यसपछि चाहिँ माथि गरिसकेपछि चाहिँ पुरै म सोलुसन लगाइसकेको छु है। अहिलेसम्म चाहिँ तपाईहरु यो भिडियोलाई सब्सक्राइब र लाइक र आफ्नो साथी पनि कमेन्ट गरेको छैन भने आफ्नो साथीमा पनि कमेन्ट गर्नु होला है। ल चाहिँ तपाईहरु हेर्दै जानुहोस् यो भिडियो है। कुनै पनि अनि जिज्ञासा भयो भने चाहिँ तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ अब 2.4 भयो भने अब चाहिँ 2 पोइन्ट अब के अरे 5 चाहिँ सोलुसनमा हालिसकेको छु, त्यसमा गएर चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईहरु हेर्दै जानुहोस्। तपाईहरु यो भिडियोलाई आफ्नो साथी पनि सेयर गर्नुहोला। म यहाँ एकदेखि लिएर पुरै चाहिँ सोलुसन गरिसकेका छौँ।